अनि निक्लिन्छ होला आफै सर। मदन चाहिँ यो कहाँनिर भेट्नुभयो अजिङ्गरलाई?
यो हाम्रो खोला छेउमा बास गर्ने
हो? के गर्ने क्रममा चाहिँ भेट्नुभयो त यो अजिङ्गर? कसरी देख्नुभयो?
होइन, हामी उतै गएको थियौँ कि अब काम पनि थिएन, त्यसमा घुम्दै जाँदाखेरि बास गर्ने बाटो छेउमै थियो।
अनि सबैभन्दा पहिला चाहिँ कसले देख्यो त यसलाई?
हामी 4-5 जना थियौँ, त्यहीँ बाँसघारी छेउनेरि त्यहीँ सलल आउँदै थियो।
हो, डर लागेन पक्र्न?
डर त लागेन, केटाहरू थियो नि त। अब पहिला मलेसिया बसेर आएको केटाहरूले समायो।
पहिला पनि पक्र्नु भएको थियो कि थिएन?
थिएन नि, देखेको पनि थिइनँ।
पहिलोपल्ट है अजिङ्गरै भेटियो। गोलधाप यो वडा नम्बर 1 को के खटखटी भन्छ है यसमा। र हामीलाई चाहिँ कल गरेर बोलाउनु हुने उहाँ पूजाजी हुनुहुन्छ, उहाँले बोलाइसके पछाडि हामी आइपुगेका छौँ र तपाईँहरूलाई पनि यो अजिङ्गर 6 केजीको अजिङ्गर देखाउने क्रममा छौँ। भाइ यहाँ देखाइदिनुहोस् त, 6 किलोको अजिङ्गर आज हामी अब यसलाई चाहिँ हामी गोलधाप प्रहरी चौकीबाट आउनुभएका हाम्रा हुनुहुन्छ हवलदार सर, उहाँसँग गएर चाहिँ हामी यसलाई रेस्क्यु पनि गर्छौँ। जोख्नु पनि भयो, काँटामै जोख्नु भयो।
कति किलो? 6 किलो?
6 किलोमा 200 ग्राम कति?
6 किलो छ अरे जोखेको, 6 किलो जोखेको। आज चाहिँ हामी यो चारकोसे जङ्गलमा आइपुगेका छौँ र यहाँ आउनुको मेन उद्देश्य र मेन कारण भनेको चाहिँ हामीले जुन आज गोलधापदेखि 6 किलोको अजिङ्गर फेला पारेको थियौँ र त्यहाँको स्थानीयहरूले कल गरे पश्चात चाहिँ हामी त्यो स्थानमा आइपुगेका थियौँ र साथसाथै यो 6 किलोको अजिङ्गरलाई चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ हामीले आज यो चारकोसे जङ्गलमा ल्याएर उसको उद्धारको लागि छोडिदिने भन्ने कुरा भइसके पछाडि गोलधाप प्रहरी चौकीबाट आउनुभएका हाम्रो हवलदार सर, साथमा सम्राट अधिकारी मेरो भाइ र मैले चाहिँ यो 6 किलोको अजिङ्गरलाई आज चारकोसे जङ्गलमा लिएर आएका छौँ र आउनुहोस्, यो अजिङ्गरलाई हामी रेस्क्यु गर्नेछौँ, हामीले यसलाई उद्धार गर्नेछौँ र यो जङ्गलमा ल्याएर हामी चाहिँ छोडिदिनेछौँ। ल आउनुहोस् त। कहाँ जङ्गलमा लैजाउँ, आउनु त आउनु। अजिङ्गर चाहिँ एकदमै डरलाग्दो छ। अब हामीले यसलाई घोप्ट्याइदिउँ त होला है। यसलाई एउटा सिन्काले हामीले यसो धपाउने कोसिस गर्नेछौँ। अनि निक्लिन्छ होला आफै सर। औ अह निस्क्यो निस्क्यो निस्क्यो।
ऊ आफै गयो। गयो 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 गयो। ए ल ल गयो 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 गयो। गयो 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 ल। आज
पनि उद्धार पायो जङ्गलमा। यसको ल एकदम डराएको रहेछ भित्र चाहिँ है, बाहिर निस्किनु बित्तिकै कस्तो सलिलो कुदेको। र यो थियो र हामीलाई खबर गर्नुहुने हाम्रो पूजाजीलाई पनि धेरै धेरै धन्यवाद। पूजा पराजुलीजीले हामीलाई चाहिँ कल गरेर बोलाउनु भएको थियो र हाम्रो गोला प्रहरी चौकीका टोली र हाम्रो हवलदार सरलाई पनि एकदमै धेरै धेरै धन्यवाद यस उद्धार कार्यमा हामीसँग जोडिनु भएकोमा र मसँग आउने मेरो सम्राट भाइलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हस् त नमस्कार। अब हामीले यसलाई घोप्ट्याइदिउँ त होला है। यसलाई एउटा सिन्काले हामीले यसो धपाउने कोसिस गर्नेछौँ। अनि निक्लिन्छ होला आफै सर। औ अह निस्क्यो निस्क्यो निस्क्यो। ऊ आफै गयो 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 गयो। ए ल ल गयो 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 गयो। ल आज यसले पनि उद्धार पायो जङ्गलमा। यसको ल एकदम डराएको रहेछ भित्र चाहिँ है, बाहिर निस्किनु बित्तिकै कस्तो सलिलो कुदेको। र यो थियो र हामीलाई खबर गर्नुहुने हाम्रो पूजाजीलाई पनि धेरै धेरै धन्यवाद। पूजा पराजुलीजीले हामीलाई चाहिँ कल गरेर बोलाउनु भएको थियो र हाम्रो गोला प्रहरी चौकीका टोली र हाम्रो हवलदार सरलाई पनि एकदमै धेरै धेरै धन्यवाद यस उद्धार कार्यमा हामीसँग जोडिनु भएकोमा। र मसँग आउने मेरो सम्राट भाइलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हस् त, नमस्कार।